Hello, good morning and Tashi Delek सबैलाई। म चाहिँ आज सिपला ठोसेसम्मको यात्रामा निस्केँ। अहिले चाहिँ म घरबाट 5:30मा हिँडेको, ठ्याक्कै 6:45मा चाहिँ सेर्लो गुम्बाको ठ्याक्कै गेटमा पुगेछु। देख्न सक्नुहुन्छ तपाईँले। हौ, अहिले सेर्लो गुम्बाको द्र्याङ पनि यति बनाइसकेको छ। चाहिँ बौद्ध नुम्बुर पनि एकदम राम्रो देखेको छ। मौसम क्लियर छ। साथीहरू सबै अगाडि कुदिसके। कति बेला पुग्ने हो? 9-10 घन्टाको हिँडाइ हुन्छ होला आज। मर्ने भयो। सेर्लो गुम्बा यहाँ ड्याङ बनाइरहेको रहेछ। ल है, अहिले चाहिँ सेर्लो छौँ। साथीहरू सबै अगाडि कटेर कोही पनि देखिँदैन। हैट। अहिले चाहिँ हामी सेर्लोबाट उता कुतुङ सुतुङ डाँडामा पुग्नु लागेको छ। साथीहरू अगाडि कुदिरहेछ, पर्खिनु धेर। यहाँ चाहिँ म, उरू आउँदैछ। उरू पनि आज उता क्याम्पमा पुग्ने हो। हिजो अस्तिको दिनै जाने हो, तर आज पो यहाँ हामीसँगै जाने भयो, त्यही भएर। ओके, फाइनली साथीहरू यहाँ पर्खिरहेको छ। हत केटाहरू यार, मार्छ कि आज यार। मेरो देव भाइ नाचिरहेको छ त्यहाँ एकदम। हिँडाइ ठिक छ साथीहरू? हेट। सिप्ला ठोसे पुग्नुपर्ने, साथीहरूले छाडेको छाडेको छैन हाँसेर। पसन्द के छ?
ठिक छ यार।
यहाँ हाम्रो आङकुङ्गा। हेलो। खै आङमिमा? यो कुतुङ सुतुङ डाँडाबाट चाहिँ नुम्बुर हिमाल यस्तो खतरा देख्छ एउटा। नुम्बुर क्रालुङ। सेर्लो गुम्बा। अहिले चाहिँ हामी बालेढुङ्गासम्म पुग्यौँ है। बालेढुङ्गा ट्र्याक्टरभन्दा अलि यतै हो, सेर्लोबाट यता डाँडा क्रस गरेपछि ठ्याक्कै बालेढुङ्गा। साथीहरू आउँदैछ। जब जब जब। ओके, अहिले हामी चाहिँ ठ्याक्कै ट्र्याक्टर गाउँ देखिरहेछ। यहाँबाट त्यहाँ पुग्नुलाई लगभग 5 मिनटमा चाहिँ ठ्याक्कै ट्र्याक्टर गाउँमा पुग्छु। अनि त्यसपछि फेरि ट्र्याक्टरबाट उकालो चढेर लामजुरा हुँदै जाने हो। ओके, मौसम पनि क्लियर, भ्यू पनि बबाल आइरहेछ। ट्र्याक्टर गाउँ अनि लामजुरा। ओके गाइस, फेरि लामजुरा पुग्यो, फेरि कन्टिन्यू हुन्छ। ल, हामी अहिले ठ्याक्कै ट्र्याक्टर पुग्यो, ट्र्याक्टर गुम्बाको छेउमा पुगेछ। यता ट्र्याक्टर गुम्बा। ओके, अहिले चाहिँ हामी ट्र्याक्टरभन्दा अलि माथि जग्गामा पुग्यो। महेन्द्र भाइ हिँड्दैछ अगाडि।
घाम लाग्यो, हिँड्नै नसक्नु भयो। ओके, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै ट्र्याक्टर हाम्रो भान्जाको होटलमा पुगेछ। Everest PK Trail Lodge and Restaurant, tractor. यहाँ खाजा खाएर, खाजा पाक्दैछ, खाजा खाएर अनि त्यसपछि फेरि खाजा खाएर एकछिन बसिन्छ अनि त्यहाँबाट फेरि उकालो लाग्छ। अब यहाँबाट लमजुरा पुग्ने, त्यहाँबाट फेरि लमजुरादेखि ओह्रालो। ल गाइस, हामी चाहिँ अहिले ठ्याक्कै ट्र्याक्टरबाट खाजा खाएर लमजुरा खिन्जाबाट चाहिँ उकालो चढ्दैछ माथि लमजुरा पुग्ने। यो जङ्गलको उकालो ठ्याक्कै काटेपछि लमजुरा पुग्छ। त्यसपछि चाहिँ फेरि त्यहाँ एकछिन रेस्ट गरेर ओह्रालो लाग्नुपर्छ। लगभग आज 10-12 घन्टाको यात्रा हुन्छ जस्तो छ। हिँडाइ चाहिँ दह्रो पर्ने भयो केटाहरूलाई। आयो हिँड्ने केटाहरू चाउचाउको तालमा। के छ महेन्द्र भाइ?
एकदम ठिकठाक।
अर्को तिनजना चारजना चाहिँ पछाडि अलिकति हिँड्नु नसक्यो अघि, ठग्यो हो भने चाहिँ। ल गाइस, फेरि लमजुरा पुगेर नेक्स्ट फेरि कन्टिन्यू हुन्छ। ओके। ल गाइस, हामी चाहिँ ठ्याक्कै लमजुरा पास ठ्याक्कै डाँडामा पुग्यो। हेट। लास्टै थाक्यो। केटाहरू ओह्रालो लाग्दैछ। थाकेर बोल्नु पनि नआउने भइसक्यो। अझै 6-7 घन्टा हिँड्नुपर्छ यार। हामी यहाँबाट लमजुराबाट आएर अब गोहिम पुग्नु लाग्यो। यता सर्टकट रोडको बाटो हिँड्यो भने फेरि 10 घन्टाको ठाउँमा 20 घन्टा लाग्न सक्छ। र ठ्याक्कै गोहिम देखेर चाहिँ अनि त्यहाँबाट त दाक्चु चिसोले पुरा खोकी। हैट, ओह्रालो त फेरि कुदाइ चाहिँ मचिन्छ केटाहरूको। Hello, namaste.
Namaste.
How are you?
Fine, how are you?
That's good. आज फर्स्ट टुरिस्ट भेटेँ एकजना। हेलो, नमस्ते। दुईजना। कहाँदेखि आउनुभयो दाइ?
हजुर?
कहाँदेखि आउनुभयो? सेते। उहाँहरू चाहिँ सेतेबाट आउनुभएछ आज बिहान। आज उहाँहरूको क्याम्प जाँदैछु म लगभग। अब भोलि पर्सिको दिन त फेरि हामी यही बाटो फर्किन्छ। अब त्यहाँ लाक्पा सरको त्यहाँ टक्क लाएर मिठो चिया खाएपछि एकछिन 5 मिनट रेस्ट गरेर त्यसपछि फेरि ओह्रालो लाग्नुपर्छ। अनि 2 घन्टा ओह्रालो, 2.5 घन्टा हिँडेपछि त्यसपछि किन्जामा खानासाना खाएर जानुपर्नेछ। डुङ्गाहरू यहाँ कस्तो खतरा है, कटिङै गर्नु नपर्ने खबर छ।
ल है, ठ्याक्कै लाक्पा सरको घर रेस्टुरेन्टमा पुग्यो। अब यहाँ लाक्पा सरलाई बोलाउनु चाहिँ एउटा। हेलो बुढाले यति भने चाहिँ चिन्छ जस्तै, धेरै भयो नआएको एकदम। आज आइपुग्यो। Tashi delek. Thangpo Lakpa sir. Lakpa sir यहीँ छ कि छैन भनेर गरेको। ठ्याक्कै लाक्पा सरको त्यो पुगेँ यहाँ।
तिमी गएको पो रहेछ, म त गएको।
Thangpo Lakpa sir.
ए, एकदम राम्रो। यसलाई पो सोध्नुपर्छ। जुन विषयबाट सोध्यो माथि।
Hello. How are you?
I'm good, thank you. How are you?
Yes, I'm fine. Where are you from?
Germany.
Germany.
Guten Morgen.
Guten Morgen. Willkommen Sie. ल गाइज, अहिले हामी चाहिँ गहिमबाट चिया खाएर ओह्रालो आएर पनि यहाँ ठ्याक्कै दाक्चुको माथिल्लो पोखरीको छेउमा पुगिसक्यो। यो चाहिँ दाक्चुभन्दा अलि माथिको पोखरी। यस्तै दुईवटा पोखरी छ, एउटा तल्लो छ, एउटा माथि। यो चाहिँ माथिल्लो। अब फेरि यहाँदेखि अलि 5 मिनट हिँडेपछि फेरि अर्को पोखरी पनि देख्न पाइन्छ। हामी त्यहाँ लाक्पा सरको त्यो चिया सिया खाएर आयो। अब खाना खान किन्जा लगभग 1.5 घन्टामा यहाँबाट किन्जा पुग्ने टार्गेट छ। अब पुगिन्छ पुगिँदैन, एकदम थाकिरहेछ, गाडी पनि छैन बाटोमा। साथीहरू चाहिँ पछि आउँदैछ, म चाहिँ अगाडि अगाडि कुद्दैछु। ओह्रालोमा चाहिँ म अलि अगाडि कुद्छ, फेरि उकालो आइसकेपछि फेरि साथीहरूले छोडिदिन्छ। ओके गाइस, फेरि हामी कन्टिन्यू गर्दै गर्छौँ। Okay, see you. ल है, दाक्चु आइपुगेँ। यो चाहिँ पुरै गाउँहरू हरियाली छ नि। गर्मी पनि गर्मी छ यता। अघि माथितिर चाहिँ एकदम बिहान चाहिँ चिसो भएर थियो, अहिले चाहिँ हिँड्दा हिँड्दा पुरा गर्मी भएर छ। ठ्याक्कै हामी चाहिँ यहाँ दाक्चु पसङको होटलको छेउमा पुगिसक्यो। अब यहाँदेखि अलिक तलपट्टि पनि एउटा पोखरी छ, तपाईँहरूलाई त्यो पोखरी पनि देखाउँछु म। के छ डढ्ने छ। ठ्याक्कै यो रुखको फेदमा चाहिँ फेरि यो माथिको सेम एउटा अर्को पोखरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा पोखरी, यहाँ छ पोखरी चाहिँ। यहाँ चाहिँ तल्लो दाक्चुभन्दा अलिक तलपट्टि यो दुईवटा पोखरी चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब फेरि हामी यता साइडबाट चाहिँ बगान चाहिँ जाने बाटो यो। हामी चाहिँ यताबाट किन्जा यो बाटो लागेर किन्जातर्फ लाग्दैछौँ। अब फेरि हामी किन्जा पुगेर फेरि कन्टिन्यू दिन्छु। खै यहाँ चाहिँ एकदम राम्रो घर देखेको छ। यो चाहिँ प्रेयर फ्ल्याग लुङदर लाएर ठ्याक्कै घर अनि हरियाली पनि छ। यहाँ चाहिँ गाउँ हो कि को हो पुरै अहिले यतिको भएर चाहिँ हाम्रोतिर चाहिँ खास यति बेला यस्तो हुँदैन। यहाँ चाहिँ अलि औल भएर पनि होला। साथीहरू चाहिँ त्यहाँबाट आउँदैछ। ल है गाइज, अलिक छिटो आउनु पऱ्यो, 1 घन्टामा फेरि भात पाक्छ, फेरि चिसो हो भने भरे चिसो भात। आङकुङ्ग, मिस्टर पासाङ, महेन्द्र, देव भाइ। ओके, यस्तो छ मेरो। यो चाहिँ काजी साहबको पर्मानेन्ट ग्याङ हो। ओके, एकदम सुन्दर घर रहेछ यहाँ। भ्यू पनि यस्तो राम्रो छ, दिन राम्रो। जे होस् साथीहरू, यो सिजन चाहिँ घुम्नु पनि एकदम रमाइलो, अनि भिडियोहरू, फोटोहरू खिच गर्नु लागि चाहिँ एकदम उत्तम समय रहेछ यो। अब चाहिँ यता चाहिँ बगान्जे, यो रोड चाहिँ बगान्जे जाने रोड, किन्जा पनि यही रोड जान्छ। तर अहिले चाहिँ यो चाहिँ हामी चाहिँ पुरै पुरानो, हाम्रो चाहिँ दुई पाङ्ग्रे गाडी भएकोले यस्तो रोड हिँड्नु पर्छ। ल गाइस, ठ्याक्कै अहिले हामी ठ्याक्कै गुराँसे पुग्न लाग्यो। यो ठाउँलाई चाहिँ गुराँसे भन्छ, किनभने यहाँ यस्तो गुराँसको बोटहरू देख्ने पर्छ। यो ठाउँमा चाहिँ गुराँसको बोट छ, त्यही भएर यो ठाउँलाई चाहिँ गुराँसे भन्छ। अनि अब यहाँदेखि तल फेरि गुराँसेदेखि अलिक तल गएपछि सेटे पुग्छ। एकदम गर्मी छ यता। यति बेला चाहिँ उकालो हिँड्नु पर्ने है केटाहरू, कुत्तु फ्यु हुन्छ नि। ठिक्कै ओह्रालो भयो, ठिक्क भयो। यहाँ चाहिँ खास घरहरू देखिँदैन। पहिले यता भट्टी पसलहरू चाहिँ थियो, अहिले त्यो भट्टीहरू पनि छैन। त्यहाँ एउटा मात्रै देखिन्छ सानो त्यो पसल हो कि। पानी छ भने पानी खाउने, पानी पनि छैन। लास्ट तिर्खा लाग्यो। पहिले जिरी नाम्चे गर्ने बाटो यही हो। अहिले चाहिँ यो बाटोमा मान्छे त्यति नहिँड्ने भएकोले त्यति मान्छेको चहलपहल पनि देखिँदैन। खासै बाटोमा मान्छे पनि भेटेको छैन। यो चाहिँ कुकुर रहेछ, मान्छे चाहिँ छैन। पानी खाऊ भनेको पानी नै छैन, मान्छे पनि छैन अब। Sunrise Lodge and Restaurant, Likho PK 5, Solukhumbu. यहाँ चाहिँ बाटो बाटोमा सुविधा सम्पन्न लजहरू पनि देख्न सकिन्छ। यहाँसम्म चाहिँ गाडीको रोड पनि रहेछ ल, सेटेसम्म चाहिँ। यहाँदेखि चाहिँ अब हामी अहिले चाहिँ छुम्बुभन्दा अलिक माथि पुग्यो। यो ठाउँलाई चाहिँ तितेपाती भन्छ। यो तितेपाती टन्नै भन्ने भएर होला, गाउँको नामै तितेपाती। यहाँ चाहिँ एक दुईवटा घर, दुई तिनवटा रहेछ। आप्पो, के हो, डोजर, ट्र्याक्टर, के हो, बाइक हो? हँ? आब्बो, खतरा रहेछ। ल, टिटिट खोइ बाटो दिएन नि। साइड दिनुपर्छ नि, साइड, साइड। ल, रोक्यो त।
डेन्जर बनाएर छ नि त।
खतरा रहेछ। बाइक। कसलाई बनाइदियो? उयो पाठी पनि आउँदैछ। हान्छ कि के अरे? ल, अहिले हामी चाहिँ ठ्याक्कै छुम्बु स्कुलको छेउमा पुग्यो। ठ्याक्कै घर, अनि यसपछि यहाँदेखि तल्लोपट्टि चाहिँ स्कुल, छुम्बुको स्कुल हो यो। ल है, छुम्बु पनि आइपुगेँ। स्कुल। यहाँदेखि अलिक तल्लोपट्टि छुम्बु गाउँ छ।
आज चाहिँ लक्ष्मी पूजा रहेछ, त्यही भएर यहाँ गाईलाई फुलमाला लगाइदिएछ। अब चाहिँ ठ्याक्कै छुम्बु गाउँ आइपुग्यो। छुम्बु गाउँ पहिले काठमाडौँ जाँदा यही बाटो धेरैचोटि हिँडेँ, तर अब 14-15 वर्षपछि आज हिँड्दैछु। जस्तोको त्यस्तै छ यता। हाइट। अब यहाँदेखि छुम्बु कट्यो, यहाँदेखि ओह्रालो लागेपछि किन्जा पुगिन्छ। ओके, छुम्बुमा चाहिँ यहाँ सानो चियाको बगान पनि रहेछ। यो चाहिँ चियाको बोट। ठ्याक्कै यहाँबाट पछाडि बगान चाहिँ पुग्यो भने चाहिँ त्यहाँ चाहिँ चियाको ठुलो बगान छ, चिया बगान नै जस। त्यहाँ चाहिँ पुग्नु पाएन हामी चाहिँ, यता छुम्बुबाट आयो, त्यही भएर। यता पनि चिया अलिअलि रहेछ। चाहिँ धेरै बगान चाहिँ जतिको चाहिँ छैन, बगान चाहिँ पुरै चिया बगानै भइसकेको छ अहिले। अहिले चाहिँ हामी छुम्बुबाट ओह्रालो लागेर त्यसपछि यहाँ सयपत्र भन्ने ठाउँमा पुगेछ। सयपत्री फुलहरू पनि देखिरहेको छ तपाईँले। यता चाहिँ घरको छाना पनि पहिलेको डिजाइनको छ, पुरानो डिजाइन, ढुङ्गाको छानो। आजभोलि यस्तोहरू अलिक कमै देखिन्छ, तर यता चाहिँ एकदम पुरानो ढुङ्गाको छानाहरू। आँगनैभरि सयपत्री फुल। अब यहाँबाट 10 मिनट हिँड्यो भने चाहिँ हामी लगभग किन्जा पुग्छौँ। फर्सी रहेछ है, फर्सी, पम्किन, घाँस, मकैको डोल। आज कुकुर तिहार पनि रहेछ, कुकुरलाई पनि माला लगाएको छ। यो चाहिँ करेला होइन, चुच्चे करेला, चुच्चे करेला। यता सिमी, सिबी, यो महेन्द्र। तिहार आयो जस्तो लाग्यो भर्खर। सयपत्री फुल कस्तो दामी छ बा। दिन दे। यो चाहिँ हाम्रो नुरजङ्गो सरको घर। अब अलैँची। कस्तो दामी ठाउँ चाहिँ। अब ठ्याक्कै यो डाँडाबाट चाहिँ किन्जा पनि देखिन्छ है। तपाईँलाई यहाँबाट म किन्जा देखाइदिन्छु है। किन्जा, किन्जा यो किन्जा बजार, किन्जा बजार, किन्जा बजार। अब यहाँ हामी भात खाएर अनि यो रोडै रोड गएर अनि यहाँबाट माथि उकालो चढेर त्यहाँबाट बन्डर अनि देउराली हुँदै जाने हो। ओइ, यस्तो दामी भ्यू पोइन्ट छ बा। नुम्बुर पनि देखेको छ है। तल खोला देखिरहेछ है, किन्जाको खोला। कस्तो दामी छ खोला, सफा देखिरहेछ। ओके, फाइनली हामी अब किन्जा पुग्यो है। ठ्याक्कै किन्जा पुग्यो। अब यहाँबाट पहिलेको पुरानो बाटो नभएर हामीले अघि नै खाना अर्डर गरिसकेको छ, त्यही भएर हामी यहाँबाट यता चाहिँ पुरानो बाटो भयो, हामी चाहिँ यता ठ्याक्कै उता यो रोड गएर त्यहाँ खाना खाएर अब हामीले खाना खाने बाटो यता हो। किन्जा आइपुग्यो। अब यहाँ किन्जामा खानासाना खाएर एकछिन आधा घन्टा रेस्ट गर्नुपर्छ, फेरि त्यसपछि फेरि थल्चेको उकालो लाग्नुपर्छ। यहाँबाट हिमाल देखेर चाहिँ ठ्याक्कै रोडमा आइपुग्यो। यता चाहिँ बगान्चे चोर्मा क्यामा घुमदेल जाने रोड यो। यता चाहिँ रोड पसल रहेको छ। कुन्जङ सरको कता हो? कुन्जङ PK Hotel and Lodge. जम्मा भयो। यो चाहिँ एउटा मन्दिर पनि रहेछ। यो चाहिँ हाइड्रो पावरको गेट रहेछ। यता हामी चाहिँ माथि एउटा आएको, कता हो अब त्यो हेर्ने अल्छी लाग्ने। यता होला हौ खाना, यहाँ भन्यो हाम्रो। ओ, यहाँ हो हाम्रो खाना। हुन्छ, ओके। ल है, किन्जामा अब चाहिँ हामी यहाँ खाना खाने त्यहाँ पुग्यो हाम्रो। ए, टिकट बुकिङ काउन्टर पनि रहेछ हिमगङ्गा यातायात प्रालि टिकट बुकिङ काउन्टर किन्जा, सम्पर्क नम्बर यहाँ। नेपालको जुनसुकै ठाउँमा रिजर्भ जानु परेमा हामीलाई सम्पर्क गर्नुहोला। ल, यहाँ पसल पनि रहेछ, होटल। के आउनु बित्तिकै पानी खाने भयो क्या। ल, अहिले चाहिँ अब यहाँ ठक्क खाना खाएर अनि त्यहाँ पहिले पानी, पानी, पानी। कुदो थाकियो। हुन्छ। ल, यहाँ खाना खाएर त्यसपछि फेरि आधा घन्टा रेस्ट, त्यसपछि लाग्नुपर्छ। म खाना खाएँ। टक्क खाना खाएर। ल है गाइज, हामी चाहिँ अब किन्जाबाट फेरि आएर माथि थल्चे डाँडामा पुग्यो। यहाँ चाहिँ हाम्रो साना भाइ बहिनीहरू यहाँ पिङ खेलिरहेको छ। हामी पनि एकछिन पिङ खेलेँ, जे होस् रमाइलो भयो। 3 बजेछ। अब यहाँबाट फेरि 1 घन्टा हिँडेर बन्डर, त्यसपछि 1 घन्टामा देउराली 5 बजे, त्यहाँबाट 6, 7, 8 बजे मात्रै पुग्छ आज हामी। है, यो चाहिँ अहिले चाहिँ साँच्चै नै दसैँ तिहार आए जस्तो लाग्यो पिङ खेल। है झरना, यो चाहिँ थल्चेबाट कटेपछि अलिक उतापट्टि पल्समा दामी झरना छ यहाँ, शीतल। ए झरना, झरना। खतरा शीतल छ। वाह! यस्तो दामी हो। इन्द्रेणी पनि देखिरहेको छ, इन्द्रेणी। ओके, फेरि अब हामी बन्डर पुग्यो। थाकेर लोद भयो, लोद। ठ्याक्कै बन्डर पुगेर अब यहाँ माथि लजमा, बुद्ध लजमा चियासिया खाएर 15 मिनट रेस्ट, त्यसपछि उकालो 1 घन्टा देउराली, अनि त्यहाँबाट फेरि 2 घन्टामा चाहिँ 3 घन्टामा लगभग पुग्छ होला। आज राति 8-9 बजी बिना पुग्दैन जस्तो छ। फर्केर हेर्दाखेरि बा लमजुरा यो डाँडाबाट आएको नि। अहिले चाहिँ हामी ठ्याक्कै बन्डर गुम्बा मुनितिर पुग्यो। यहाँ चाहिँ शोभा लज, यता बुद्ध लज रहेछ। साथीहरू सबै खैरी देखेर दङ्ग परेर बसिरहेछ। यता माथि चाहिँ गुम्बा बन्डरको बौद्ध। अब हामी यहाँ चिया खान्छौँ, त्यसपछि चिया खाएर कुद्नु पर्यो। चिया पाइन्छ दिदी? चिया बनाइदिनु न, 6 कप।
6 कप?
हजुर, मिल्क टी।
यो साइडमा बस्नु।
हुन्छ। अब चाहिँ हामी बन्डरबाट फेरि उकालो लाग्दैछौँ। गाइस, यो चाहिँ युनिक खालको घर बनाएको छ बन्डरको गुम्बा, दुईटै स्तूपा अनि गुम्बा। बन्डर गुम्बा, स्तूपा। भैँसी। यहाँबाट माथि, माथि, माथि। अब ठ्याक्कै यो डाँडा पुग्छ देउराली। 1 घन्टामा त्यहाँ पुगिन्छ। फेरि त्यहाँबाट 2 घन्टा ओह्रालो, फेरि 1 घन्टा तेर्सो। चाहिँ साना साना बहिनीहरू भैलेनी खेलिरहेछ। भैलेनी, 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 भैलेनी। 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 ओके, अब चाहिँ हामी ठ्याक्कै देउराली पुगेँ। बिहान 6 बजे जुनबेसीबाट हिँडेको, बेलुका ठ्याक्कै 6 बजे, 12 घन्टा ठ्याक्कै लाग्यो। अझै यहाँबाट ठोसेको लागि 3 घन्टा हिँड्नुपर्छ। आज चाहिँ लोद भयो। हैट। ओके। ल। देउराली। ठ्याक्कै देउराली डाँडामा पुग्यो। ल है, यो चाहिँ ठ्याक्कै इभिनिङ, ठ्याक्कै 6 बजे, 6 बजेको भ्यू हो। साथी आउँछ अब यहाँबाट खाजा ठ्याक्क लगाएर फेरि 3 घन्टा हिँड्नुपर्छ यहाँबाट ठोसेको लागि। यहीँ बस्नु भन्दा पनि फेरि पुग्नै पर्नेछ देउराली। ओके, अब यहाँ हामी चिया खाजा खाएर यहाँबाट फेरि ओह्रालो लाग्छौँ। गाइस, देउराली, देउरालीको चौतारीमा।
गाइस, हामी चाहिँ अब यहाँ देउरालीबाट भर्खर खाजा खाएर यहाँदेखि ओह्रालो लाग्दैछु। अझै पनि 2-3 घन्टा यहाँबाट यात्रा गर्नु छ। यस्तो छ बाटो, पुरै डाक भइसक्यो। लु, माओवादीहरूको घरबाट क्या हो? आप्पो, यहाँदेखि कहाँ हो कहाँ अब यो कुन। ओके गाइस, अब फेरि अँधेरोमा अब यसरी हिँड्नु परेछ। ओके। तिहारको झिलिमिली छ। हामी चाहिँ ठ्याक्कै सामगान डाँडा पुग्यो। अहिले कति बज्यो? 8, 7 बज्यो। 7 बजे सामगान डाँडा। यहाँदेखि 7:30मा शिवलाया होला। केटाहरू आउँदैछ यहाँ। ओके गाइस, हामी चाहिँ अहिले ठ्याक्कै शिवलाया पुग्नु लाग्यो। अब 2-5 मिनटमा शिवलाया पुग्छौँ। अहिले चाहिँ टाइम चाहिँ 7:30 भन्दा पनि 7:40 भइसकेको छ। अब शिवलायाबाट ठोसे भनेको चाहिँ 1 घन्टा लाग्छ। हामी लगभग 9 बजी ठोसे पुग्छौँ। आजको यात्रा एकदम लामो भयो, लगभग 15 घन्टाको यात्रा भयो हाम्रो। ओके गाइस, तपाईँहरू नाइट भ्यू यो के दिएको शिवलायाको। Okay, thank you. Okay guys, हामी चाहिँ ठ्याक्कै शिवलाया बजारमा प्रवेश भयो। यहाँ चाहिँ अब तिहारको एकदम रमझम, चारै सुरमा झिलिमिली, सबै प्रत्येक घरहरूमा चाहिँ नि झिलिमिली बत्ती देख्न सक्नुहुन्छ तपाईँले। पसलहरू खुलिरहेछ अरे। हामी चाहिँ 7:30मा शिवलाया पुग्यो। बिहान 6 बजीबाट जुन बेसी हिँडेको, लगभग ठोसे पुग्दा हामी 9 बज्छ होला। अनि 9 बजे भन्दाखेरि हामी आज लगभग 15 घन्टाको यात्रामा छौँ। अब ठ्याक्कै यहाँबाट उँधो चाहिँ हामी जिरी जाने बाटो हो। यता चाहिँ अहिले अब यता हामी चाहिँ ठोसेतिर लागिरहेछौँ। बजार छोडेर हामी ठोसेतिर लाग्दैछौँ। ओके गाइस, फेरि ठोसे पुगेर फेरि तपाईँलाई कन्टिन्यू गर्नेछौँ। ओके। ओके गाइज, अहिले चाहिँ ठ्याक्कै हामीले यहाँ बोर्डमा देख्न सक्छौँ, हामी चाहिँ 9 बजे ठोसे बजार पुग्यो। ठ्याक्कै ठोसे बजार प्रवेश हुँदैछ हामी। बस्ने होटल कुन हो थाहा भएन। ठोसे चाहिँ पुग्यो, आनन्द भयो। हैट, हिँड्दा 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 साह्रै थकित भयो आज। ठोसे, ठोसे, ठोसे। यो चाहिँ ठोसे बजारको झिलिमिली है। केटाहरू अगाडि हिँडिरहेछ। लज पनि हेर्दै गरे। अब यहाँतिर एउटा खोला तान्नु पऱ्यो, त्यसपछि चाहिँ श्रेष्ठ लज, हामी बस्ने लज पुगिन्छ ल। पारी, पारी। के अरे? पुल रहेछ, खोला। उ त्यो चाहिँ अघि चाहिँ पर चाहिँ रहेछ ल। ठोसे बजारमा। डन। ए हो क्या? अप्पो, यही हो क्या?